काबुल घटनामा मारिएका 13 जनाको परिवारलाई 10 लाख रूपियाँ दिने मन्त्री परिषदको निर्णय। अफगानिस्तान र इराक सहित 4 देशमा जान रोक। भूकम्प पीड़ितलाई 2 लाख अनुदान दिने निर्णय तत्काल कार्यान्वयन गर्न नेपाली कंग्रेस संसदीय दलको माग। लगत संकलनमा एकलौटी भएको भन्दै संसद अवरूद्ध। शेयर बजारमा सर्वसाधारण लगानीकर्ताको आकर्षण बढ्दै लगानी गर्दा सचेत रहन सरकारवालाको सुझाव। युरोपेली संघबाट अलग हुने वा नहुने निर्णय गर्न बेलायतमा जनमत संग्रह जारी। र युरोकप फुटबलमा प्री क्वार्टर फाइनलको समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले अफगानिस्तानको काबुलमा आतंकवादी आक्रमणमा मारिएका 13 जनाको परिवारलाई 10 लाख रूपियाँ प्रदान गर्ने भएको छ। मन्त्री परिषदको आजको बैठकले मृतकका परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले अफगानिस्तान, इराक, लिबिया र सिरियामा जान रोक लगाउने निर्णय समेत गरेको संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। मन्त्री परिषदले काबुल घटनाबारे छानबिन गर्न श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। त्यस्तै सरकारले अफगानिस्तानमा रहेका नेपालीको सुरक्षाका लागि उचित प्रबन्ध मिलाउन अफगानी सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। यसैबीच मन्त्री परिषदले लगानी बोर्डको कार्यकारी अधिकृतमा महाप्रसाद अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैबीच आतंकवादी आक्रमणमा परी ज्यान गुमाएका नुवाकोटका च्याङबा तामाङको शव भोलि बिहान काठमाडौँ ल्याइने भएको छ। विस्फोटमा परेर गम्भीर घाइते भएका च्याङबाको काबुल स्थित वेस्ट एक्स मेडिकलमा उपचारका क्रममा हिजो निधन भएको थियो। च्याङबाको शवलाई आज काबुलबाट दिल्ली पठाइएको र भोलि बिहान एयर इण्डियाको नियमित उडानबाट काठमाडौँ ल्याउने बताइएको छ। यसैबीच काबुल घटनामा मारिएका इटहरी तरहराका 31 वर्षीय अंकुर तामाङको आज अन्त्येष्टि गरिएको छ। स्थानीय पानी पियाको जंगलमा बौद्ध परम्परा अनुसार तामाङको अन्त्येष्टि गरिएको हो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको संसदीय दलले भूकम्प पीड़ित प्रत्येक परिवारलाई 2 लाख रूपियाँ अनुदान दिने सरकारको निर्णयलाई तत्काल कार्यान्वयन गर्न माग गरेको छ। तत्कालीन नेपाली कंग्रेसको नेतृत्वमा रहेको सरकारले भूकम्प पीड़ितलाई सहुलियत ऋण दिन गरेको निर्णयलाई तत्काल कार्यान्वयन गर्नुपर्ने माग कंग्रेसले अघि सारेको हो। आज बसेको नेपाली कंग्रेसको संसदीय दलको बैठकले भूकम्प पीड़ितको तथ्याङ्क संकलनमा राजनीतिकरण भएको भन्दै पूर्ण रूपमा क्षति भएकाको तथ्याङ्क नामावली सार्वजनिक गर्न समेत माग गरेको छ। त्यस्तै विभिन्न ठाउँमा गएको बाढ़ी पहिरो तथा अग्नि पीड़ित जनताको पुनर्वास तथा पुनर्निर्माणको विषयमा संवेदनशील हुन समेत कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। यसअघि भूकम्पपछिको पुनर्निर्माणको विषयमा सरकारको जवाफ माग गर्दै नेपाली कंग्रेसले अवरोध गरेपछि व्यवस्थापिका संसदको बैठक स्थगित भएको छ। सरकारबाट स्पष्ट जवाफ नआएसम्म सदन चल्न नदिने भन्दै कंग्रेसले अवरोध गरेपछि स्थगित गरिएको हो। कंग्रेसको अवरोधपछि सभामुख ओन्सरी घरतीले बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। बैठकको शुरूमा बोल्दै कंग्रेस सांसद डाक्टर प्रकाश शरण महतले पुनर्निर्माणका लागि आएको बजेट एनजीओ मार्फत परिचालन गरेर सरकारले कार्यकर्ता पोस्ने काम मात्र गरेको आरोप लगाउनु भएको थियो।
काबुलमा भएको आतंकवादी आक्रमणमा घाइते भई नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गराइरहेका नेपालीले अफगानिस्तानमा कामदारको सुरक्षामा लापरवाही हुने गरेको बताएका छन्। उनीहरूले आफू बस्ने ठाउँदेखि कार्यालयसम्म राम्रो सुरक्षा व्यवस्था नभएको गुनासो समेत गरेका छन्। मोरङका प्रेमबहादुर छेत्रीले सड़कमा मात्र नभई नेपालीहरूको बसोबास रहेको क्षेत्र नै सुरक्षाको दृष्टिले उपयुक्त नरहेको बताए। उनले घटना रहस्यमय रहेको भन्दै थप अनुसन्धान गरी वास्तविकता पत्ता लगाउनु पर्ने बताए। गोर्खाका कुमार बहादुर गुरूङले काबुलमा रहेका नेपालीको सुरक्षा व्यवस्था कमजोर रहेको भन्दै त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। अर्का घाइते चितवनका कृष्ण कुमार देउजाले नेपालीको सुरक्षामा ध्यान नदिएको गुनासो गरे। दिल्लीमा उपचाररत उनीहरूको स्वास्थ्यमा क्रमिक सुधार आएको नयाँ दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्।
सर्वसम्मत हुन नसकेका 2 उपाध्यक्ष, 2 महामन्त्री र 3 सहमहामन्त्री पछि चयन गर्ने गरी तराई मधेस लोकतान्त्रिक पार्टीको पहिलो महाधिवेशन सकिएको छ। नवलपरासीको रामग्राममा सोमबार शुरू भएको महाधिवेशनले अध्यक्षमा पुनः महन्त ठाकुरलाई चयन गरेको छ भने वरिष्ठ उपाध्यक्षमा हृदय त्रिपाठी, उपाध्यक्षमा ब्रिकेश चन्द्र लाल र कोषाध्यक्षमा अनिता यादव निर्विरोध निर्वाचित हुनुभएको थियो। 57 जना निर्वाचित र 18 जना मनोनित गरी 75 सदस्यीय केन्द्र समिति बनाउने निर्णय भएको तमलोपाले जनाएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संघीय गठबन्धनले खुला मञ्चमा जारी राखेको रिले अनसनमा ऐक्यबद्धता जनाउनु भएको छ। अनसनस्थल पुगेर आफ्नो तथा पार्टीको समर्थन भएको भन्दै देउवाले जायज माग पूरा गर्न नेपाली कंग्रेस तयार रहेको बताउनुभयो। संविधानप्रति असन्तुष्ट मधेसी जनजाति सहितका 29 दलहरूको गठबन्धनले आफ्नो मागहरू पूरा गराउन दबाव दिन जेठ 1 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। जेठ 25बाट गठबन्धनले रिले अनसन थालेको हो।
सरकारले हालै जारी गरेको अनलाइन मिडिया सम्बन्धी निर्देशिकालाई लिएर सत्तारूढ़ एमालेको प्रचार विभागले नै असन्तुष्टि जनाएको छ। अनलाइन मिडियालाई नियन्त्रण गर्ने नियतले निर्देशिका ल्याइएको भन्दै आलोचना भइरहेका बेला एमाले प्रचार विभागले संचार मन्त्रालयले सरकारवाला निकायसँग छलफल नगरी निर्देशिका ल्याउन उपयुक्त नभएको बताएको हो। प्रचार विभागका उपप्रमुख सूर्य थापाले सरकारवालासँग छलफल नभएको तथा सरकारी कार्यालयका लागि लागू गरिने कानूनलाई अनलाइन मिडियाको सन्दर्भमा राख्नु उपयुक्त नभएको बताउनुभयो। यसैबीच एमाले समर्थित पत्रकारहरूको संगठन प्रेस चौतारीले निर्देशिका त्रुटिपूर्ण भएकाले फिर्ता लिन संचार मन्त्री शेरधन राईको ध्यानाकर्षण गराएको छ।
नेकपा एमाले संविधान कार्यान्वयन र भूकम्पपछिको पुनर्निर्माणका काममा सक्रिय हुन सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटि बैठकले प्रभावकारी काम गर्न अन्य दलहरूसँग सहकार्य गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले स्थानीय प्रदेश र संघीय निर्वाचनको तयारीका लागि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग सहमति गरेर अघि बढ्न सरकारको ध्यानाकर्षण गराएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो।
पहिरो खसेका कारण अवरूद्ध बनेको चितवनको मुगलिन नारायणगढ सड़क पूर्ण रूपमा सञ्चालनमा आएको छ। पहिरो हटाइएपछि अपराह्नबाट यातायात पूर्ण रूपमा सञ्चालनमा आएको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि गैरातीबाट 13 घण्टासम्म पूर्ण रूपमा ठप्प रहेको सड़क बिहान एकतर्फी रूपमा खुलाइएको थियो। ढुङ्गा खस्न रोकिएपछि सड़कमा रहेको पहिरो हटाइएका कारण सड़क पूर्ण रूपमा सञ्चालनमा आएको चितवनका प्रहरी उपरीक्षक बसन्त कुँवरले जानकारी दिनुभयो। मुगलिनदेखि 4 किलोमिटर दूरीमा रहेको शून्य भन्ज्याङ स्थित सड़कमा गैराती पहिरो खसेपछि सड़क अवरूद्ध भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। पछिल्लो समय नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबारमा ठूलो अंकले वृद्धि हुँदै 2 अरब रूपियाँ भन्दा माथि पुगेको छ, जसका कारण सर्वसाधारण नेप्से बजारमा कारोबार गर्न आकर्षित भएका छन्। वाणिज्य बैंकदेखि ठूला आयोजनाको शेयरप्रति आकर्षण बढ्दै गएको अवस्थामा सर्वसाधारण लगानीकर्ता सजग हुनुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्।
पछिल्लो 5 महिनापछि शेयर बजारमा 50% वृद्धि हुनुको कारण यसप्रति सर्वसाधारण आकर्षित हुनु नै हो। यसबीचमा केन्द्रीय निक्षेप प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आएसँगै कागजी शेयर प्रमाणपत्रको कारोबार बन्द भएको छ। सर्वसाधारणले लगानी गर्ने क्रम बढे पनि शेयरमा लगानी बढाउँदा सचेत हुनुपर्ने विज्ञहरूको भनाइ छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्की।
लगानीकर्ताको लगानी गर्ने अधिकार हो, तर अधिकार भए तापनि के भने हाम्रो चाहिँ लगानीकर्ताको हित संरक्षण गर्नुपर्ने हाम्रो कर्तव्य भएकोले अनि हामीले चाहिँ यथार्थ उनीहरूलाई चाहिँ सजग गराउने। यो जोखिम चाहिँ धेरै बढिरहेको छ र जोखिम बढेको कन्टेक्समा कुन बेला चाहिँ लगानीकर्ताहरू खाल्डोमा नपरुन् भन्ने हिसाब हाम्रो हो।
राष्ट्र बैंकले वित्तीय संस्थालाई शेयर बढाउन दिएको निर्देशनसँगै बैंक गाभिनो र पुँजी बढाउनु पर्ने भएकाले सर्वसाधारण बोनस तथा हकप्रद शेयरमा अपेक्षा गरेका छन्। बीमा कम्पनीले पुँजी बढाउनु पर्ने सम्भावना रहेकाले बीमा समूहको परिसूचक एक वर्षको अन्तरालमा झण्डै तेब्बर भएको छ। त्यसैले पनि अहिले शेयर कारोबारमा तीव्र वृद्धि भएको शेयर विश्लेषक रविन्द्र भट्टराईको भनाइ छ।
कम्पनीहरूले अहिले जुन किसिमको पर्फर्मेन्स देखाएका छन् तेस्रो त्रैमासिकमा राम्रा कम्पनीहरूमा आकर्षण बढेको छ। अर्को ब्याज दर घट्दो छ, ब्याङ्कहरूको लगानी सेयर बजारमा बढिराखेको अवस्था छ। त्यसले गर्दा लगानीकर्ताहरू बढीभन्दा बढी ऋण लिएर सेयर बजारमा लगानी गरिराखेको अवस्था पनि हो। कम्पनीहरूले अहिले जुन किसिमको पर्फर्मेन्स देखाएका छन् तेस्रो त्रैमासिकमा राम्रा कम्पनीहरूमा आकर्षण बढेको छ। अर्को ब्याज दर घट्दो छ, ब्याङ्कहरूको लगानी सेयर बजारमा बढिराखेको अवस्था छ। त्यसले गर्दा लगानीकर्ताहरू बढीभन्दा बढी ऋण लिएर सेयर बजारमा लगानी गरिराखेको अवस्था पनि हो।
लगानीकर्ताले शेयर बजारको वास्तविकता नबुझी कतिपय अवस्थामा आकलनको भरमा समेत लगानी गर्ने गरेका छन्। कतिपयको बुझाइमा आफै मनोगत प्रक्षेपण गरेर शेयरमा लगानी गर्ने प्रवृत्ति बढेको छ। धितोपत्र बोर्डका अध्यक्ष कार्की प्रक्षेपणसँगै सही हुन नसक्ने बताउँछन्।
स्टकले उसको क्षमता अब कति संरचनात्मक उसको हिसाबले उसले चाहिँ सबै गर्न सकिरहेको छैन। हामीले मेन रेगुलेटर र कति कुरा उसले गर्नुपर्ने, अब फेरि अब सरकारी संस्था भनेपछि त्यसको आफ्नै समस्याहरू हुन्छन् अनि स्टक चाहिँ ठ्याक्क हामीले सुधार गर्न खोजेको हिसाबबाट चाहिँ अघि बढ्न सकिरहेको छैन।
थोरै लगानीमा छोटो समयमा बढी रकम कमाउन सकिने अपेक्षासहित सर्वसाधारणले शेयरमा लगानी गरेको पाइन्छ। बजारको वास्तविकता नबुझी लगानी गर्दा आउन सक्ने जोखिमबारे सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, ललितपुर।
धम्क्याएर पैसा उठाउँदै आएका पूर्ण राईलाई काठमाडौँ प्रहरीले 2 राउण्ड गोली प्रहार गरी आज नियन्त्रणमा लिएको छ। जबरजस्ती रकम उठाउने गरेको उजुरीका आधारमा पक्राउ गर्न गएको महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले आज दिउँसो बिजुली बजारमा राईलाई गोली हानेर नियन्त्रणमा लिएको हो। गोली लागेर उनी घाइते भएका छन्। उनलाई वीर अस्पतालमा उपचारका लागि लगिएको छ।
काठमाडौँ महानगरपालिकाको सहकार्यमा उपत्यकाको विभिन्न 20वटा चोकमा स्मार्ट ट्राफिक पोस्ट निर्माण गरिएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी महानगरीय ट्राफिक प्रहरीले उपत्यकाको पुतली सड़क, माइतीघर, थापाथली, नयाँ बानेश्वर, दरबार मार्ग, कलंकी, त्रिपुरेश्वर, कालीमाटी लगायतका चोकमा स्मार्ट आइल्याण्ड निर्माण गरिएको जनाएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यकारी निर्देशक रुद्र सिंह तामाङले दिगो शहरी विकास आयोजनाको सहयोग तथा काठमाडौँ महानगरपालिका र सड़क विभागको सहकार्यमा आइल्याण्ड निर्माण गरिएको बताउनुभयो। सड़कमा भीड़भाड़ नभएका बेला केही समय भए पनि आइल्याण्डले ट्राफिकलाई आराम गर्ने वातावरण बनाउने उहाँको भनाइ थियो। महानगरीय ट्राफिक प्रमुख प्रकाश अर्यालले स्मार्ट ट्राफिक आइल्याण्डमा विद्युतीय उपकरण चार्ज गर्नका लागि सोलरको समेत व्यवस्था मिलाइएको बताउनुभयो।
सर्वोच्च अदालतका लागि 11 न्यायाधीश सिफारिश, न्याय परिषदको सदस्य नियुक्ति रद्द लगायतका विषयमा असन्तुष्टि जनाउँदै अधिवक्ता पूर्णचन्द्र पौडेलले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले आवश्यक लिखित कागजातसहित उपस्थित हुन आदेश दिएको छ। अदालतले पौडेलको रिटमा पहिलो सुनवाई गर्दै यस्तो आदेश दिएको हो। न्यायाधीश जगदीश शर्मा पौडेलको एकल इजलासले न्यायाधीश सिफारिश गरिएको सम्बन्धी कागजात झिकाउन आदेश दिएको छ। रिटमाथि गरेको सुनवाईमा उस्तै प्रकृतिको रिट अर्का अधिवक्ता ज्योति बानियाले पनि दायर गरेकाले दुवै रिटलाई सँगै राखी पेशी तोक्न पनि अदालतले आदेश दिएको छ।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले खोलाबाट नदीजन्य वस्तु उत्खनन गरेको भन्दै 6वटा ट्र्याक्टर नियन्त्रणमा लिई सार्वजनिक मुद्दा चलाएको छ। रोक लगाएको अवस्थामा नदीजन्य वस्तु अवैध रूपमा उत्खनन र ओसार पसार गरेको आरोपमा आज 6वटा ट्र्याक्टर विरूद्ध मुद्दा चलाएको प्रहरीले जनाएको छ। स्थानीय प्रशासनले असार 1 गतेदेखि खोलाबाट नदीजन्य वस्तुहरूको उत्खनन र ओसार पसार गर्न रोक लगाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य संस्थाहरूबाट गर्भपतन सेवा प्रदान गर्न साथ शिशु हत्या बढेको छ। सरकारले औषधिको प्रयोग गरेर गर्भपतन गर्ने सेवा प्रदान गरेपछि सेवाग्राहीको संख्या बढ्दै गएको हो। सरकारले चालु आर्थिक वर्ष 2072-73बाट पाल्पाको ग्रामीण भेगमा रहेका 11वटा स्वास्थ्य संस्थाहरूबाट गर्भपतन गर्ने औषधिको प्रयोग गरेर गर्भपतन गर्ने सेवा प्रदान गरेको छ। यसअघि अवैध स्वास्थ्य संस्थाबाट गर्भपतन गर्दै आएका सेवाग्राही समेत अहिले मान्यता प्राप्त संस्थाबाट गर्भपतन गर्न थालेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले जानकारी दिनुभयो। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको झुम्सादेखि चिडियाखोलासम्मको सड़क अधिक भार बोक्ने ट्रक र टिप्परले 8 किलोमिटर खण्ड जीर्ण बनेको छ। पाल्पाको दोभान पानी मिलदेखि चिडियाखोलासम्मको सड़क मर्मत गरेर नसकिँदै जीर्ण बनेको हो। काठ, चुनढुङ्गा, सिमेन्ट, सर लगायतका सामग्री भार क्षमता भन्दा बढी बोक्दा सड़कलाई असर गरेको स्थानीयले बताएका छन्। चार स्थानबाट रूपन्देही र नवलपरासीका विभिन्न स्थानमा चुनढुङ्गा निकासी हुन्छ। त्यस्ता टिप्परका कारण सिद्धार्थ राजमार्ग बढी जोखिममा परेको सड़क डिभिजन कार्यालय प्रमुख सुजन अधिकारीले बताउनुभयो। जथाभावी खनेको पाल्पाका ग्रामीण सड़कमा वर्षा लागेपछि गाडी गुड्न नसक्ने अवस्थामा पुगेको छ। वर्षात सुरु हुन साथ पहिरो खस्ने र यातायात सञ्चालनमा समस्या आउने गरेको हो। वडा, गाविस, जीविस निर्वाचन कोषको रकमले सड़क ग्रेड नमिल्ने साँगुरो जथाभावी खनिएको छ। अहिले ती सड़कमा सवारी साधन चलाउनै नमिल्ने भएको छ। अहिले 2000 बढी सड़क मध्ये 1500 सड़कमा सवारी साधन चलाउन नियमित सक्ने अवस्थामा नभएको स्थानीय विकास अधिकारी कृष्ण प्रसाद पाण्डेले बताउनुभयो।
सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रको वैकल्पिक मार्ग बेलबास नुवाकोट सड़कमा कालो पत्रे गर्ने कार्य अगाडि बढाइएको छ। सड़क डिभिजनले चालु आर्थिक वर्षमा वैकल्पिक मार्गका रूपमा टेन्डर आह्वान गरिसकेको छ। वर्षेनी पहिरो खस्ने र अत्यधिक सड़क बिग्रने समस्या भएपछि वैकल्पिक मार्गको खोजी भए अनुसार नुवाकोट क्षेत्रबाट काम सुरु गरेको डिभिजनले जनाएको छ। बुटवलदेखि 3 किलोमिटर टाढा तामनगरदेखि पाल्पा नुवाकोट हुँदै दोभान निकाल्ने प्रस्ताव अनुसार काम अघि बढेको हो। नुवाकोट जुम्सा सड़कमा कचल र तिनौ खोलामा पुल राख्नुपर्ने सड़क डिभिजनका प्रमुख इन्जिनियर सुजन अधिकारीले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धान खेतीमा यान्त्रिकीकरण गर्न मकवानपुरमा पहिलो पटक धान रोप्ने मेसिन भित्राइएको छ। कृषि विकास कार्यालय मकवानपुरले जिल्लामा अनुदानमा धान रोप्ने मेसिन ल्याएको हो। जिल्लाको कृषि उत्पादनमा वृद्धि गर्न र किसानलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन कार्यालयले अनुदानमा पहिलो पटक जिल्लामा धान रोप्ने मेसिन ल्याएको कृषि विकास कार्यालयका मकवानपुर प्रमुख निर्मल गदालले बताउनुभयो। कृषकहरूलाई यान्त्रिकीकरण नगरेसम्म उत्पादकत्व नबढ्ने उहाँको भनाइ थियो।
दाङको तुलसीपुरमा अक्सिजन ग्यास प्लान्ट निर्माण हुने भएको छ। अस्पताललाई आवश्यक पर्ने अक्सिजन प्लान्ट निर्माणको काम शुरू गरिएको राप्ती अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रुद्रमणि शर्माले जानकारी दिनुभयो। यो प्लान्ट पहिलो पटक सरकारी अञ्चल अस्पतालले शुरू गर्न लागेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ ईयूको सदस्यबाट अलग हुने वा नहुने विषयमा निर्णय गर्न बेलायतमा जनमत संग्रह जारी छ। स्थानीय समय अनुसार राति 10 बजेसम्म हुने जनमत संग्रहको परिणाम बिहान सार्वजनिक हुनेछ।
कान्तिपुर डायरीमा अब युरोकप विशेष।
Eurocup 2016 special. Eurocup स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी युरोकपको अन्तिम सोह्रमा पुग्ने टोलीहरू बारेको जानकारी र श्रेष्ठताको लडाईँमा रहेका कोपा अमेरिका सेन्टनारियो र युरोकपको बारेको चर्चा लिएर आएका छौं। समूह एमा गैराती आयरल्याण्डले अप्रत्याशित नतिजामा इटलीलाई 1-0 हरायो। त्यस्तै बेल्जियमले पनि स्विडेनलाई अन्तिम समयतिरको गोलमा समान अन्तरले पराजित गर्यो। यो नतिजाले आयरल्याण्ड र बेल्जियमका समर्थकलाई मात्र खुशी बनाएन। क्रोएसिया र बेल्जियमलाई प्री क्वार्टर फाइनलमा सजिलो प्रतिद्वन्द्वी प्राप्त भयो भने उत्कृष्ट तेस्रो टिम बन्दै युरोको अन्तिम सोह्रमा प्रवेश गर्ने टर्कीको सपना चकनाचुर भयो। त्यस्तै अवस्था ज्लाटन इब्राहिमोविचको पनि भयो। स्विडिश टोलीबाट अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगितालाई उनले यादगार बनाउन सकेनन्। हिजोको त्यो नतिजाले युरोको अन्तिम सोह्रको भिडन्त भने रोचक तुल्याएको छ। आगामी शनिबार प्री क्वार्टर फाइनलमा स्विजरल्याण्ड र पोल्याण्ड, वेल्स र नर्दर्न आयरल्याण्ड तथा क्रोएसिया र पोर्चुगल भिड्दैछन्। आइतबार फ्रान्स र आयरल्याण्ड, जर्मनी र स्लोभाकिया तथा हंगेरी र बेल्जियम बीच प्रतिस्पर्धा तय भएको छ। इटली र स्पेन तथा इंग्ल्याण्ड र आइसल्याण्ड आगामी सोमबार भिडेपछि युरोको 15औं संस्करणको अन्तिम आठमा स्थान पक्का गर्ने टोलीको छिनोफानो हुनेछ। लीग चरणका अन्तिम दुई दिनका खेलको नतिजाले प्री क्वार्टर फाइनलमा जर्मनी, इटली, स्पेन र इंग्ल्याण्डको भिडन्त कड़ा प्रतिस्पर्धीसँग तय भयो। उनीहरूका लागि यो दुखद भए पनि राम्रो फुटबल हेर्ने दर्शकको चाहनालाई भने मनज्ञ फाइदा पुगेको छ।
फ्रान्समा जारी युरोकप र संयुक्त राज्य अमेरिकामा जारी कोपा अमेरिकाले विश्वलाई फुटबलमय बनाइदिएको छ। विश्वकप फुटबलमा दक्षिण अमेरिकी र युरोपेली देशको एकछत्र दबदबाले पनि दुवै प्रतियोगितालाई आम फुटबल प्रेमीले धेरै महत्वका साथ हेरेका छन्। विश्व फुटबलका दुई ठूला प्रतियोगिता फ्रान्स र अमेरिकामा चलिरहँदा कुन प्रतियोगिता उत्कृष्ट होला, सबैको यो चासोको विषय बनेको छ। फुटबलका धेरै पण्डितले युरोकपलाई मिनी विश्वकप भन्ने गर्छन्। केही दक्षिण अमेरिकी देशहरूलाई छाड्ने हो भने विश्वकप फुटबलमा दबदबा राख्ने टोली युरोपेली मुलुकहरू नै हुन्। तर कोपा अमेरिका कप फुटबलमा भएको गोलको वर्षाले युरोकपको रौनकतालाई घटाइदिएको विश्लेषण हुन थालिएको छ। यसै सन्दर्भमा the New York टाइम्सले 6वटा मापदण्डका आधारमा विश्व फुटबलका तीन ठूला प्रतियोगिताको विश्लेषण गरेको छ। उसले मापदण्डका रूपमा जितको अन्तर, औसत गोल संख्या, जम्मा आक्रमण संख्या, सफल पासहरू, गोलका लागि अन्तिम पास र बलमाथिको नियन्त्रणलाई आधार बनाएको छ। विश्वकप र युरोकपका पछिल्ला 5 संस्करणलाई तुलना गर्दा प्रतियोगिताका शुरूआती 4 संस्करणको खेलहरूको स्तरमा खासै भिन्नता देखिँदैन। दुवै प्रतियोगितामा पासहरू समान देखिन्छन्। युरोकपमा प्रतिखेल औसत 623 सफल पास भएका छन् भने विश्वकपमा 634। युरोमा प्रतिखेल 2.42 औसत गोल देखिन्छ भने युरोकपमा 2.45 औसत गोल देखिन्छ। दुवै प्रतियोगितामा प्रतिखेल 28वटा आक्रमण बुनिएका छन्। तर पछिल्लो समय विश्वकप भन्दा युरोकप प्रतियोगिता बिस्तारै बलियो बन्दै गएको तथ्याङ्कले देखाएको छ। युरोकपमा पछिल्लो समय अन्तिम आक्रमणका लागि 160 सफल पासहरू भएका छन् भने विश्वकपमा 151 पास। युरोमा प्रतिखेल जितको अन्तर 1.23 गोल देखिएको छ। विश्वकपमा भने 1.33 गोल रहेको छ।
जारी युरोकपमा प्रति खेल 1.23 गोल अन्तरमा जित निक्लिएका छन्। विश्वकपमा भने 1.42 गोल अन्तरमा जित सम्भव भएका छन्। तर गोल संख्याका आधारमा विश्वकप प्रतियोगिता नै उत्कृष्ट देखिएको छ। विश्वकपमा प्रति खेल 2.63 को दरले गोल भएका छन्। युरोमा भने 2.45 को दरले गोल भएका छन्। तर छवटा मापदण्डमा आधारित रहेर तुलना गर्ने हो भने पछिल्लो संस्करणको विश्वकप र युरोकप भन्दा कोपा अमेरिका प्रतियोगिता उत्कृष्ट देखिएको छ। तर कोपा अमेरिका प्रतियोगिताको जित अन्तर भने 1.12 गोल मात्र देखिएको छ। प्रश्न जन्मिन्छ कि युरोप वर्तमान र भविष्यमा हुने फुटबल प्रतियोगितामा बिस्तारै चुकिरहेको छ। प्रतियोगितामा वृद्धि गरिएको टोलीको संख्या अनि कमजोर टोलीले गर्ने प्रतिस्पर्धाले युरोकपको स्तरमा ह्रास आएको विश्लेषण गरिएको छ। अर्को कारण समूह चरणबाट उत्कृष्ट तेस्रो स्थानमा रहने चार टोलीले पनि नकआउट चरणमा पाउने प्रवेशले युरोकपको स्तर घटेको धेरै खेल पण्डितहरूको बुझाइ छ।
Euro Cup 2016 special.
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी छहरा र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।